तिमीसँग बिहे गर्न चाहन्छु, बिहे गर्न सक्छु भनेर पनि कमेन्टहरू आएका छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई सिर्फ यति भन्न चाहन्छु कि मेरो बोयफ्रेन्ड छ, आस नलगाएर बसिदिनु होला, अरू कोही केटी खोज्नु होला। मेरो बोयफ्रेन्ड हाइट नै हुनुहुन्छ अनि राम्रो पनि हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, के हो भनेर।
आज खुलाइदिनु भयो, तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ है, म छु भन्नेहरू चाहिँ आजदेखि ठप्पकै बस्ने भयो होइन?
हजुर हजुर बस्ने भए। तर अङ्कल जस्तो बाबु जस्तो मान्छेले पनि त्यस्तो नराम्रो कमेन्ट गरिदिनु भयो।
नराम्रो कमेन्ट गर्नुभएको छ।
त्यहाँहरूको सोचाइ आफ्नो छोरी पनि छ होला, आफ्नो बुढी छ होला, कमेन्ट अलि हेरेर बुझेर गरिदिनु होला, कुराकानी कस्तो भएको छ भनेर सकारात्मक सोचले हेरिदिनु होला भिडियोहरू। डान्सहरू पनि गर्छु अलिअलि, अनि टिकटकहरू चलाउँछु, बस डान्सर बन्ने अनि म्युजिक भिडियोहरूमा खेल्ने।
म विदेश पनि जान्छु भन्नुभएको थियो पहिले होइन, अनि साँच्चीकै जाने हो त?
हजुर अब
दर्शकवृन्द नमस्कार, यति बेला देश दुनियाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ। केही दिन अगाडि हामीले सुस्मिता मल्लसँग गरेको कुराकानी निकै चर्चाको रूपमा बन्न पुगेको छ र त्यही भिडियोमा आएका कमेन्टहरू हेरिसकेपछि सुस्मिता मल्ललाई चित्तै बुझेन र आज हामी फरक तरिकाले कुराकानी गर्न गइरहेका छौँ। त्यति बेलाको कुराकानी एउटा कलाकारिता खेल क्षेत्रको र सँगै रमाइलो कुराकानी भएको थियो। त्यही रमाइलो कुराकानीप्रति धेरै दर्शकहरूले चाहिँ नराम्रो खालेको कमेन्ट गरेपछि सुस्मिता मल्लको अलि मन दुखेको छ र सँगै आजको कुराकानी भने र सुस्मिता मल्लले आफ्नो पारिवारिक र आफ्नो रिलेसनसिपको कुरा पनि खोल्नु भएको छ। हो, एउटा चेली अथवा एउटा मोडलिङ क्षेत्रमा आइरहेको सुस्मिता मल्लले आफ्नो रमाइलो इन्टरटेनमेन्टको लागि हामीले कुराकानी गरेका थियौँ, तर धेरै दर्शकले चाहिँ कमेन्ट चाहिँ अलि छुच्चो लेख्नु भएको छ। अन्यथा अब यो भिडियो हेरिसकेपछि सकारात्मक सोच राखिदिनु होला भन्दै अब लाग्छौँ हामी कुराकानीतर्फ। नमस्ते बहिनी, स्वागत छ।
नमस्ते।
के छ आरामै?
हजुर सन्चै।
अब केही दिन अगाडि हामीले कुराकानी गरेको भिडियो त निकै चलेछ नि,
हजुर चलेछ, राम्रोमा पनि नराम्रोमा पनि भएछ अलिअलि।
के कुरामा चित्त बुझेन बहिनीलाई चाहिँ?
मलाई चाहिँ अब धेरैजना केटी मान्छेले होइन, अब खुदै केटी भएर एउटा केटी मान्छेको बारेमा त्यस्तो लेख्नु त्यस्तो भन्नु नराम्रो हो नि। त्यही भएर मलाई भन्दा नि उनीहरूको दाजुभाइ छ कि छैन त्यो एउटा मलाई थाहा भएन।
हामीले त्यो भिडियोमा खास गरिकन कुराकानी तिनवटा कुराकानी गरेका थियौँ, जीवनको करियर, कलाकारिता सँगै अनि चाहिँ खेलकुदको अनि चाहिँ आफ्नो प्रेम प्रसङ्ग कुराकानी गरेका थियौँ होइन।
हजुर
अब आफ्नो हाइट पनि अग्लो छ, त्यस कारणले गर्दाखेरि हाँसो ठट्टाको रूपमा कुराकानी गरेको चाहिँ पछिल्लो चरणमा अलि चर्चाको रूपमा आएछ है।
हजुर हाँसो ठट्टाको हिसाबले हामीले कुरा गरेको एउटा रमाइलो कुराकानी होइन। धेरैजनाले नराम्रो सोचेर नराम्रो कमेन्टहरू गरिदिनु भएको छ। म चाहन्छु कि त्यस्तो कमेन्ट नगरिदिनु होला होइन। अब एकजनाले मात्र हेरेर होइन, राम्रो सोच्नेले राम्रो सोच्छ, नराम्रो सोच्नेले नराम्रो सोच्छ। अब धेरै मान्छेको सोच त हामीले बदल्न सक्दैनौँ, तर म के छु कस्तो छु त्यो मलाई थाहा छ। कमेन्ट गरेर म त्यस्तो हुने पनि होइन। बस यति भन्न चाहन्छु कि कमेन्ट अलि हेरेर बुझेर गरिदिनु होला, कुराकानी कस्तो भएको छ भनेर। अब यस्तो उमेरमा हाँसो मजाक गरिदिन्छ, कसैलाई पनि चाहिहाल्छ आफूभन्दा राम्रो, अनि जस्तै आफ्नो हाइटभन्दा हाइट बराबर मिल्ने होइन, त्यो हिसाबले कुरा गरेको मैले, ठट्टा गरेको कुरा, रमाइलोको कुरा, तर धेरै सिरियसली नराम्रो नराम्रो कमेन्टहरू गरिदिनु भएको छ, त्यही मन दुखिरहेछ अरू त।
ठट्टा गरेको थियो, एउटा रमाइलोको कुरा गरिरहेको थियो होइन। तपाईँले चिनेका मान्छेहरूले पनि कमेन्ट गर्नुभएको छ
हजुर मैले चिनेका मान्छेहरूले सकेसम्म राम्रै मलाई बुझेका, म कस्तो छु भनेर मेरो व्यवहार थाहा पाएको मान्छेहरूले राम्रै कमेन्ट गर्नुभएको छ, त्यस्तो नराम्रो छैन, म त्यस्तो गुनासो छैन। तर नचिनेको दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै नराम्रो नराम्रो कमेन्टहरू गरिदिनु भएको छ।
अथवा अलिकति हाइट भएको केटा चाहिन्छ है भनेको ठट्टाको रूपमा थियो, तर त्यही ठट्टाको रूपमा चाहिँ धेरै दर्शकले नकारात्मक टिप्पणी गरे र कतिपयले त अब चाहिँ अलि अशब्द पनि प्रयोग गरेका छन् होइन।
हजुर
के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर उहाँहरूले सिर्फ यति भन्न चाहन्छु कि जे कमेन्ट गर्नुभयो त्यो उहाँहरूको सोचले गर्नुभयो होइन। तर म यति भन्न चाहन्छु कि म आफ्नो जग्गा सही छु, राम्रो छु भने उहाँहरूको कमेन्टले मलाई फरक पनि पर्दैन। अनि उहाँहरूले बोलेको शब्दले उहाँहरूको संस्कारमा भर पर्न जान्छ, कस्तो के संस्कार दिनुभएको छ बाबा मम्मीले भनेर होइन। उहाँहरूले त गाली जान्न नि त, बाबा मम्मीले नै जान्छ गाली। त्यही भएर म बस यति भन्न चाहन्छु कि त्यहाँहरूले यस्तो कमेन्टहरू प्रयोग नगरिदिनु होला, सकेसम्म सकारात्मक सोचले हेरिदिनु होला भिडियोहरू, अनि लाइक कमेन्ट लाइक गरिदिनु होला, हेरिदिनु होला। बस यति भन्न चाहन्छु। यदि राम्रो सोचले कमेन्ट गरिदिन्छ, राम्रो विचारले त कमेन्ट गर्नु म केही भन्दैन, तर नराम्रो सोच, नराम्रो कमेन्ट, नराम्रो विचारले कमेन्ट नगरिदिनु।
कुराकानीमा रमाइलो ठट्टा गर्दा गर्दै नराम्रो कमेन्ट गर्नेहरू पनि उहाँहरूको विवेक क्षमता त्यतिसम्म हो भन्न चाहनु भएको हो?
हजुर त्यति साँच्चीकै नै त्यहाँहरूको सोचाइ त्यतिसम्म पुग्यो होला, त्यही भएर त गर्नुभयो होला त्यस्तो कमेन्ट होइन।
मलाई यति।
अबदेखि चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्न खोज्नु भयो भने?
अबदेखि चाहिँ कमेन्ट गर्न खोज्नुभयो भने जब पोजिटिभली सोच्न सकिन्छ, राम्रो सोच्न सकिन्छ भने कमेन्ट गरिदिनु होला। यदि राम्रो सोच्न सकिन्न, नेगेटिभ सोच्न सकिन्छ भने कमेन्ट नगरिदिनु होला। यसैमा सबको लागि भलाइ छ।
भलाइ छ है।
हजुर
अब के गर्दै हुनुहुन्छ अहिले तपाईँ त यो विशेष गरिकन कलाकारिता क्षेत्रमा हुनुहुन्छ, डान्स बढी रुचाउनुहुन्छ, डान्समै करियर देख्नु भएको छ, स्टेज प्रोग्रामहरू गर्नुहुन्छ, अहिले यो चरणमा के गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। अहिले चाहिँ हल्का सानोतिनो रोल मिलिरहेछ मुभीहरूमा, जस्तै सिरियलहरूमा, त्यस्तैमा गइरहेको छु।
हजुर।
अनि म डान्सहरू पनि गर्छु अलिअलि, अनि टिकटकहरू चलाउँछु बस।
अब जिन्दगीको लक्ष्य के छ, योजना के छ?
जिन्दगीको लक्ष्य त यही हो कि अब राम्रो सबैजनाले रुचाइदिनु भयो, सबैजनाले राम्रोसँग हेरिदिनु भयो भने अब डान्सर बन्ने अनि म्युजिक भिडियोहरूमा खेल्ने सपना त यही छ अब।
साङ्गीतिक क्षेत्रमा बढी मोडेलको रूपमा काम गर्ने तपाईँको सोच र विचार सपना छ होइन?
हजुर हजुर
मोडल बन्ने होइन अथवा डान्सर बन्ने चाहिँ सपना छ तपाईँको, के छ?
हजुर हजुर।
पक्कै सफल हुन्छ होला?
अब मेहनत अनुसार हो, मान्छेहरूले कति मन पराउनुहुन्छ हैन, त्यही अनुसार हो, आफूले मेहनत गरिन्छ फुल।
हजुर। र डान्स चाहिँ राम्रो छ भन्ने कुरा पनि आएको छ होइन?
हजुर
अनि खेलाडी पनि तपाईँ त होइन, खेलाडीको रूपमा पनि छ, खेलप्रेमी कतिको हुनुहुन्छ नि अहिले पछिल्लो चरणमा?
हजुर। अब खेल पहिला त लास्टै मन पर्थ्यो, धेरै खेल्ने पनि गरेँ धेरै ठाउँहरूमा, तर आजकल अब खै किन डान्समा धेरै रुचि गरिरहेको छु, त्यही भएर गेम अलि लो भइरहेको छु, त्यही भएर खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
डान्स क्षेत्रलाई अगाडि बढाउनु भएको छ है।
हजुर।
अनि पारिवारिक फ्यामिलीमा के सल्लाह सुझावहरू आइरहेछ?
फ्यामिलीले त यही भन्छन्, अब त डान्सर बन्न चाहन्छस्, तेरो जे सपना छ त्योमा फोकस गर, हामी साथ दिन्छौँ भनेर। अब कहिलेकाहीँ आर्थिक अवस्था पनि हुन्न, त्यही भएर म सोचिरहेको छु कि म भनिरहन्छु बाहिर जान्छु भनेर, तर मम्मी बाबाले चाहिँ हेल्प गर्छौँ हामी जति सकिन्छ, त तेरो सपना पुरा गर भनेर भन्नुहुन्छ।
हजुर, हो त नि, म विदेश पनि जान्छु भन्नुभएको थियो पहिले होइन?
हजुर।
अनि साँच्चीकै जाने हो त?
अब सबैलाई भएको जस्तो सबै कुराले पुग्दैन, अनि अगाडि बढ्नको लागि कहिले कहिले केही कुरा पाउनलाई केही कुरा गुमाउनु पनि पर्छ, त्यही भएर
अब विदेश जाने कि अब देशमै मोडलिङ क्षेत्रमा लाग्ने कि भनेर पनि त भयो नि।
म
अब दुईटै डुङ्गामा कसरी खुट्टा राख्न सकिन्छ त?
थाहा छ मलाई एउटा चिज चुज गर्नुपर्छ भनेर मैले सोचिरहेको छु कि म एकचोटि बाहिर जाऊँ। अब टिकटकदेखि पनि म आफ्नो बेस्ट दिएँ भने टिकटकदेखि पनि म भाइरल भयो भने एकचोटि 2-3 वर्ष बाहिर बसेर आएर पनि म आफ्नो मेहनत पुरा गर्न सक्छु। त्यही भएर अब आर्थिक अवस्था अहिले त्यस्तो राम्रो पनि छैन। अनि
त्यो बाहिर जानै पर्ने पनि भएको छ है, नेपालमा केही गर्न सक्ने स्थिति छैन।
हजुर हजुर
ए भनेपछि अब तपाईँ त मिडियामा आइसक्नुभयो, धेरैले चिन्नु भएको छ होइन?
हजुर।
तपाईँलाई कति केटाहरूले अविवाहित भएको हुनाले एउटा सुन्दरी होइन, म छु नि तिम्रो लागि भन्ने कुराहरू पनि आउँछ नि, म तिमीसँग बिहे गर्न चाहन्छु, बिहे गर्न सक्छु भनेर पनि कमेन्टहरू आएका छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई सिर्फ यति भन्न चाहन्छु कि मेरो बोयफ्रेन्ड छ, आस नलगाएर बसिदिनु होला, अरू कोही केटी खोज्नु होला भनेर बस।
हजुर, कुराकानीमा खाली छु भन्नु मात्रै भएको, रमाइलोको लागि मात्रै होइन?
हजुर, रमाइलोको लागि अब तपाईँ बस हामीले दुईटाको बिचमा रमाइलो कुराकानी अनि अरूलाई पनि इन्टरटेनमेन्ट होस् भनेर कुरा गरेको।
हजुर,
त्यति कमेन्टमा धेरै नराम्रो कमेन्ट पनि गरिदिनु भएको छ, त्योभन्दा आज सच कुरा भनिदिइहालौँ, साँचो कुरा के हो भनेर।
आज खुलाइदिनु भयो, तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ है, म छु भन्नेहरू चाहिँ आजदेखि थप्पकै बस्ने भयो होइन?
हजुर हजुर, बस्ने भए। अनि रह्यो कुरा हाइटको, मैले भनेको हाइट मेरो बोयफ्रेन्ड हाइट नै हुनुहुन्छ अनि राम्रो पनि हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ।
अब
बस त्यहाँ नराम्रो कमेन्ट गर्ने मेरो कोही कोहीले कमेन्ट गरेको मान्छेले भन्नुभएको कि तेरो गर्लफ्रेन्डलाई खुसी राख्न नसकेर यस्तो यस्तो भयो, यस्तो आयो मिडियामा भनेर भन्नुभएको छ।
ए उहाँलाई चाहिँ कसैले भन्नुभएको?
अनि त्यस्तो नभनिदिनु होला, किनकि खुसी राख्न सक्ने कि सक्दैन भनेर त्यो हामीलाई र मेरो र मेरो बोयफ्रेन्डको रिलेसनको बिचको कुरा हो, खुसी राख्न सकिन्छ कि सकिन्न भनेर।
हजुर हजुर।
अनि यस्तो कुरा नभनिदिनु होला, बस यति।
ए जस तपाईँले रोजेको मान्छे तपाईँभन्दा हाइट अग्लो हुनुहुन्छ, मिल्ने हुनुहुन्छ होइन?
हजुर
एउटा रमाइलोको प्रसङ्गमा मात्रै हामीले भनेका थियौँ, म खाली छु है भनेको मात्रै हो।
हजुर
कमेन्ट गर्नेहरूको पनि खाली कहाँ छन् होला र, उनका पनि आफ्ना छन् होला होइन?
हजुर,
अरूको भिडियोमा आएर सजिलोसँग अम्ला चलाउनु पो उनीहरूलाई सजिलो भएको छ होइन?
सजिलो भएको छ हो।
हो, उनीहरूको पनि आफ्नो पक्कै पनि कसैको घरजम छ, कसैको चाहिँ जोडी छ पक्कै पनि होइन?
अब त्यो सबै कुरा सिङ्गल मान्छेले भन्यो अरे त्यो मलाई मतलब भएन नि, तर अङ्कल जस्तो बाबु जस्तो मान्छेले पनि त्यस्तो नराम्रो कमेन्ट गरिदिनु भयो।
नराम्रो कमेन्ट गर्नुभएको छ।
त्यहाँहरूको सोचाइ आफ्नो छोरी पनि छ होला, आफ्नो बुढी छ होला, के सोचेर त्यस्तो कमेन्ट गर्नुभयो?
त्योमा मलाई नराम्रो लागेको। नत्र अरू कुरामा सिङ्गल मान्छेले, अब म पनि सिङ्गल छु, म मतलब मेरो विवाह भएको छैन होइन, म रिलेसनमा भए पनि विवाह नभएको मान्छेले जसले पनि मजाक गर्छ, हाँसो गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर बिहे भएको अङ्कल जस्तो मान्छेहरूले, मेरो बाबा मम्मी जस्तो उमेरको मान्छेले पनि नराम्रो नराम्रो कमेन्टहरू गरिदिनु भएको छ, त्यो चाहिँ बिल्कुल नगरिदिनु होला। I request you बस।
हस्, अनि सुस्मिता मल्लको अब यति बेला जीवन चाहिँ रिलेसनसिपमा हुनुहुन्छ। एउटा इन्टरटेनमेन्ट रमाइलोको लागि हामी अन्तर्वार्तामा कुराकानी गर्छौँ। उहाँको सपना डान्सर मोडेल बन्ने सपना छ, सँगै त्यही विषयवस्तुमा जोडेर हामीले विभिन्न विषयवस्तु कुराकानी गर्छौँ। त्यो एउटा रमाइलो क्षण, रमाइलो पाठ थिएको त अन्यथा नसोचिदिनु होला दर्शकवृन्दले भन्दै मिठो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यतिर आएका छौँ, सुस्मिताले पनि के भन्न चाहनुहुन्छ?
म बस यही भन्न चाहन्छु कि मेरो भिडियोमा कतिजनाले फेसबुकमा मैले टिकटकको आइडी भनेको थिएँ, त्यो हेरेर कतिजनाले फलो पनि गर्नुभएको छ। अनि मैले राम्रो सोच्ने मान्छेहरूलाई फलो ब्याक पनि दिइरहेको छु। अनि अझै पनि मेरो भिडियोमा माया गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला, तर राम्रो कमेन्ट गरिदिनु होला। बस, धन्यवाद।
हवस्, यति बेला हामी मिठो गीत सुन्न चाहन्छौँ। तपाईँ अति सुन्दरी हुनुहुन्छ।
गीत त म जान्दैन कति नि।
रेला गरेको पनि ल यो।